नमस्कार। जो स्त्री पतिव्रता हुन्छ, जो स्त्रीले आफ्नो पतिको सम्मान गर्छ, जो स्त्रीले आफ्नो पतिलाई नै सर्वश्रेष्ठ ठान्छ, त्यो स्त्रीलाई कुनै पनि बाधाहरूले चाहिँ रोक्न सक्दैन। ती बाधाहरू सहजै टर्ने गर्छन् र जो स्त्री पतिव्रता धर्म निभाइरहेको हुन्छ उक्त स्त्रीलाई चाहिँ भगवान विष्णुले आफ्नो लक्ष्मी, आफ्नो धर्मपत्नी लक्ष्मीलाई एकदमै महत्त्वपूर्ण कहानीहरू सुनाउनु भएको छ। र एक दिन चाहिँ लक्ष्मी माताले भगवान विष्णुसँग एउटा प्रश्न गर्नुहुन्छ, सखी तीन बहिनीहरूको दुईवटा बहिनी छिटो नै विधवा भए र एउटा बहिनी अहिले चाहिँ विधवा भएकी छैनन् र ती दुईजना बहिनीहरूको छिटो नै विधवा किन हुनु पर्यो, यसको कारण रहस्य के हो भनेर भगवान विष्णुलाई माता लक्ष्मीले प्रश्न गर्नुहुन्छ। यसको उत्तर दिनुहोस् भनेर भन्दाखेरि यहाँ पतिव्रता धर्मको कुरा भगवान विष्णुले गर्नुभएको छ यो कथामा। उहाँले भन्नुहुन्छ, जुन स्त्री पतिव्रता धर्ममा अडिग छ ऊ स्त्रीको देहवासन अर्थात् मृत्यु, पति पहिले नै मृत्यु भएर विधवा हुने चान्स कम हुन्छ, एकदमै कम हुन्छ। किनकि उसले पतिव्रता धर्मको कारणले उनलाई चाहिँ एकल जीवन बिताउन, कष्टकर जीवन बिताउनु पर्दैन। र किन ती दुई बहिनीहरू छिटो विधवा हुनु पर्यो भन्ने प्रसङ्गमा पतिको धर्म ननिभाएको कारणले, पतिव्रता धर्मको पालना नगर्नाले ती दुई स्त्रीहरू छिटो विधवा हुनु पर्यो, जसको फलस्वरूप उनले चाहिँ विभिन्न समस्याहरू, पतिविहीन जीवन बिताउनु परेको छ। तसर्थ जसले पतिव्रता धर्मलाई पालना गर्छ त्यो स्त्री सधैँ सुखी, समृद्धि र पतिको प्रेम सधैँ पाइरहनेछ। र यसको एउटा लामो कथा छ, म त्यो आगामी नेक्स्ट अर्को पार्ट्समा म कथाको 15-20 मिनटको कथा हुन्छ, त्यसलाई मैले यससँगै जोडिएर महत्त्वपूर्ण विषय, एउटा जानकारीमूलक कथा, सन्देश दिने कथाहरू रहेको छ, त्यसलाई मैले अगाडिको दिनहरूमा म अपडेट गर्नेछु। धन्यवाद। पतिव्रता धर्मको कारणले भगवानले छिटो विधवा हुनुबाट बचाउनुहुन्छ भन्ने यसले मूल सन्देश दिएको छ। धन्यवाद।